गुड इभिनिङ, नमस्कार साथीहरू। आज चाहिँ हामी मकैको भात र सिस्नो खाँदैछौँ। भतिजी छोरीले बनाउँदै हुनुहुन्छ है। अब यो चाहिँ अघि सुरुदेखि बनाउनु पर्ने, खासमा अलिक बिर्सिएछौँ। सो मकैको भात यहाँ मजाले पहेँलो पाकिसक्यो र यतापट्टि चाहिँ सिस्नो बनाउँदै छिन् है। सिस्नो पनि मजाले पाक्दैछ, मजाले पाक्दैछ। हेर्नु ल साथीहरू, अब यो सिस्नो चाहिँ यस्तो दामी हुन्छ, लस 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 लस। अहिले एकछिनमा त यो त ल त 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 हुन्छ। फेरि यो सिस्नो चाहिँ यहाँको भनेर नठान्नु होला, यो चाहिँ नेपाली सिस्नो हो, नेपालको सिस्नो हो होइन। यो चाहिँ एकजना दिदीले कसरी उमार्नु भयो बिरुवा, वहीँबाट ल्याउनु भएको अरे भन्नुहुन्थ्यो। बिरुवा कसरी ल्याउनु भएको नि, अनि त्यो बिरुवा लिएर उहाँले चाहिँ हुर्काउनु भएछ। हुर्काउनु भएर हामीलाई पनि एउटा सानो बिरुवा दिनुभयो के। अनि त्यो बिरुवा रोपेको हाम्रोमा सिस्नो चाहिँ झम्म भएको छ है। आज टिपेर चाहिँ मजाले यी बनाउँदैछौँ। यो यस्तो काँडेदार सिस्नो छ है, काँडेदार। अघि नै मेरो पाखुरातिर यस्तो बौलावाला लुगा लगाएको, यहाँ हेर्नुहोस् है लुगा, यस्तो बौलावाला लुगा लगाएको। अनि तल पन्जा है, पन्जा पनि फेरि तपाईँको त्यो बाक्लो खालको पन्जा के, लामो माथिसम्म आउने लगाएको त यहाँ चिलेर पुरै ठेउला उठाएको छ मेरो त्यस्तो। सो अब यो यस्तो मिठो हुनेवाला छ है। अब यसको फेरि बनाउने विधि चाहिँ कस्तो छ भने, सिस्नो मात्र डाइरेक्ट बनाएर मिठो हुँदैन होइन। यसलाई अब मरमसला चाहियो आफ्नै है। यसलाई अब अलिकति यो चिप्लो बनाउने कुरोहरू चाहियो। सो हामी चाहिँ के युज गर्छौँ भने सबभन्दा पहिला चिप्ले भेन्टी युज गर्छौँ होइन। चिप्ले भेन्टी चाहिँ युज गर्छौँ, चिप्ले भेन्टी। त्यसपछि टिमुर भइगयो, लसुन भइगयो है, नुन भइगयो, अनि मकैको पिठो पनि अलिकति लाउनु पर्ने हुन्छ यसमा चाहिँ। त्यसरी बनाउँछौँ हामी है, अरू केही पनि लाउँदैनौँ। त्यति कुरो लाएपछि यो यस्तो दामी हुन्छ। अब यो बाक्लो न बाक्लो छ अहिले, ए बाक्लो न बाक्लो छ, एकछिनमा यो लत तत तत हुन्छ, बाक्लो चाहिँ बाक्लै हुन्छ मजाले। अब यसमा लाउने इन्ग्रिडियन्ट्स मैले भनिहालेँ, यहाँनिर रेडी भइसकेको छ। यहाँ चाहिँ टिमुर लसुन होइन छ है साथीहरू, टिमुर र लसुन मेन यसको चाहिँ मसला भनेको यही हो। अनि अब यहाँ अघि भनिहालेँ तपाईँहरूलाई, पिठो लगाइसकेको छ मकै पिठो अलिकति होइन। अनि अब चिप्ले भेन्टी, यसलाई तयार पार्ने विधि चाहिँ चिप्ले भेन्टी पहिला पकाउने होइन, पकाउने। चिप्ले भेन्टी चाहिँ लगभग लगभग पाक्न पाक्न लाग्दा चाहिँ सिस्नो लाउने हो, सिस्नो लाउने, त्यसपछि चाहिँ चलाउने हो, टाइम टु टाइम यसरी चलाउने। ए अहिले यसरी लत्त भइसक्यो जस्तो छ अब यी होइन, यो अब यसले चलाएको छ। अहिले एकछिनमा डारुले लत्त तत तत गरेर हामी देखाउँछौँ तपाईँहरूलाई। यस्तो दामी भइरहेछ अहिले होइन, त्यो छ, हेर्दै गर्नु होला है साथीहरू। ल साथीहरू, हाम्रो सिस्नो चाहिँ रेडी भइसकिसक्यो होइन। अब हेर्नुहोस् है कस्तो भयो होला। अब यहाँ देखाउन जाँदैछौँ हामी चाहिँ, ल त त त भएको छ हेर्नुहोस् है त। अब ए दामी भएको छ है नजिकबाट, ल हेर्नुहोस् त कि ए ल त त भएको छ। यो चाहिँ पक्का नेपालको काँडेदार सिस्नो हो। सो यस्तो मिठो हुनेवाला छ यो अब। ल अब अहिले एकछिनमा खाएको पनि देखाउँछौँ है साथीहरू, हेर्दै गर्नु होला है त। ल साथीहरू, हामी चाहिँ सिस्नो र मकैको भात होइन थेप्लो खाँदैछौँ। यी टक्क हरियो खोर्सानी होइन, सबैको भाग भागमा हरियो खोर्सानी है, यहाँ पनि छ, भाँडामा पनि छ यी हरियो खोर्सानी। अब तिनजनाले चाहिँ टक्क बसेर खाँदैछौँ है साथीहरू, हेर्दै गर्नु होला है त। अब क्या दामी हुन्छ नि यो चाहिँ, अब दामी हुनेवाला छ है साथीहरू।
टल्ले मिठो छ भन्दै हुनुहुन्थ्यो दिदीले।
अब बसेर खानुपर्छ टक्क। ल
मिठो रहेछ। मिठो त्यस्तो छ।
सिस्नो धेरै भयो क्या, यी डल्ले खोर्सानी है टक्क। अब सिस्नो र भातले खानुपर्छ, हातले खानु मजा। यो सिस्नो र भात चाहिँ चम्चाले खानै होइन क्या। यी अब नेपाली सिस्नुको स्वादै अर्कै हुन्छ साथीहरू। यहाँको सिस्नु त अब हेर्दैखेरि पनि त्यो केही पनि हुँदैन, कस्तो हुन्छ हुन्छ होइन, मिठो हुँदैन होला, खान त खान्छन् अरे साथीहरूले, ठिक ठिकै हुन्छ भन्छन्, हामीले खाएको छैनौँ। नेपाली सिस्नु त दामी, पहिला पनि खाँदै आएको नेपालमा पनि होइन, त्यो दामी। अब हरियो खोर्सानी, हरियो त क्या पाकिसकेको रहेछ, तैपनि डल्ले खोर्सानीको बास्ना नै फर्कै अर्कै हुन्छ क्या यो अखबारे खोर्सानीको चाहिँ। कस्तो पिरो हौ, पिरो। हाम्रो घरमा चाहिँ खोर्सानी फलेन यसपालि होइन, अब पोहोर साल चाहिँ फलेको थियो, यसपालि यो अखबारे खोर्सानी फलेन। अनि उता एकजना दिदीले चाहिँ उहाँकोमा फल्यो, उहाँकोमा पनि पहिलाको पोहोर सालको जस्तो धेरै फलेन, जे होस् फल्यो, त्यतिको फलेको। अनि उहाँले चाहिँ बेला बेलामा बोलाउनुहुन्छ क्या खोर्सानी लिन आउनु भनेर, अनि त्यो दिनुभएको थियो, त्यो दामी छ।
दिदीलाई thank you, धन्यवाद।
सिस्नु
दिदीलाई अब
सिस्नु दिने दिदी पनि हो।
सिस्नु दिने दिदी नै हो, फेरि यो खोर्सानी दिने पनि बिरुवा, सिस्नुको बिरुवा दिने दिदी नै हो।
परम ग्रेनु खिचो कोर्मो बासी
उहाँलाई अब यहीँबाट चाहिँ
मिउ त मिनो।
धन्यवाद भन्नु पर्ला दिदीलाई, धेरै धेरै धन्यवाद। यो अर्ग्यानिक सिस्नु खानुको मजा अर्कै छ होइन। तपाईँको मासु भात खानु र सिस्नु भात खानुमा फरक छ। यो भनेको स्वास्थ्यको लागि पनि एकदम राम्रो है, पचाउनु पनि सजिलो, मासु भात पचाउनु पनि गाह्रो, स्वास्थ्यको लागि पनि धेरै खायो भने हानिकारक। सो मकैको भात र सिस्नु चाहिँ दामी। एकै गाँसले काबु बनायो मलाई त, घाँटीसँगै पोलिरहेछ।
घेरा पनि थोरै रहेछ।
तै पनि खानु परेको। खोर्सानी त एकै गाँसले काबु बनाइहाल्यो, भात त खानै पऱ्यो। ओइ चुप कान्छा, हाम्रो एउटा कान्छा छ, त्यसलाई खाने बेलामा यो साथ छेउछेउमा राख्नुपर्छ क्या त्यसलाई। अनि त्यो भएर अहिले केजमा हुलेको त्यहाँ हल्ला गर्नु गर्नु खोज्दैछ। यो अर्ग्यानिक कुरो चाहिँ फेरि सधैँ पाइँदैन। यो सिस्नो हामीले चारचोटि कि पाँचचोटि खाइसक्यौँ, 4 कि 5 चोटि भइसक्यो, 4 चोटि होला। सो अहिले अझै पनि एकचोटि खाने चाहिँ हुन्छ। हेर्दाखेरिमा मसिनो त्यसको हाँगाहरू चाहिँ थुप्रो आएको छ। यो पनि हुर्किनु हुर्किनु आँटेको थियो। सागहरू यसपालि चाहिँ टन्नै खाइयो। आफ्नै गार्डनको पनि, आफ्नै भनौँ सानो अब करेसा बारीको कत्रो हुन्छ र यहाँको करेसा बारी होइन, तर टन्नै भयो यसपालि। र अब दिदीले पनि दिनुभयो बोलाएको बेलै, घरि चाहिँ सिस्नो दिनुहुन्छ, घरि सागसब्जी दिनुहुन्छ, घरि अहिले त अब सुचे करेला पनि छ, अनि अरू के के छ अहिले सो अन्त पनि सिमी पनि खाइयो।
सिमी।
अब आफ्नै पनि सिस्नो त भएको, उहाँकोमा त एकजना मात्र खाने, खाइ नसकेर चाहिँ उहाँले बोलाउनु भयो र अस्ति टिपेर पनि आएँ मैले, अनि त्यो बुढो पातहरू चाहिँ फाल्नुपर्छ क्या। सिस्नुको चाहिँ टिपेपछि बुढो पातहरू चाहिँ मजाले बिस्तारो केलाएर तल त्यसकै मुनि चाहिँ हाल्नुपर्छ, त्यो चाहिँ मल हुन्छ त्यहीँ। अनि माथिको सिस्नो चाहिँ पातलो भएर मजाले फस्टिन्छ फेरि है साथीहरू। त्यो चाहिँ तपाईँहरूको जानकारीको लागि।
ल्याइदिनु भयो। खोर्सानीलाई कोहीलाई छैन कि तपाईँलाई?
म एकै गाँसले काबु भएँ आज चाहिँ। खासमा मैले निकै खाने हो, निकै भन्दा पनि त्यस्तो धेरै खाने त होइन, तर पनि एकै गाँसले काबु हुने चाहिँ होइन। आज चाहिँ भएँ म काबु। लागेकै छ, लागेको छ है। खोर्सानी मात्रै हाम्रोमा यसपालि भएन, डल्ले खोर्सानी र काँक्रा त हाम्रोमा खास हुँदैन पनि थियो पहिला पनि। बरु यसपालि सानो सानो दुईवटा चाहिँ खाइला जस्तो छ, दुईवटा। अब अरू त्यो औँलाभन्दा पनि सानो त के गन्ती गर्नु र, दुईवटा चाहिँ औँलाभन्दा ठुलो भएको छ।
अस्तिको पहिला नै यति बेला खानु बेला भन्थ्यो।
राम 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 गाँठे, यो सिस्नो र भात त कति मिठो हो।
भयो।
अलिक धेर भएछ मलाई, खान्छौ तिमी? चोखै छ कि मैले उतापट्टि छोपै छुइनँ।
के के लाउनु परेको भात
खुवाइको मलाई लगाइदिएर मैले खाइदिएँ।
डुबिसक्यो।
तिम्रो त तितो मात्रै भयो त हौ, के भयो?
धेरै लिएछु, के गर्नु गर्नु भयो, अब भोलि खानु मिल्दैन होला यो।
आइज ओइ आइज, किन कम्प्लेन गर्दै बस्छस्?
साह्रै मिठो हो।
ठिक नानी ठिक भयो अनि मानिन्छ होला नि ठिक।
राम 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 गाँठे, कोही सक छैन।
सरी भइसक्यो।
3 डाडु सिस्नो लिएको होइन, ठुलो डाडुको। अब यी यत्रो छ अझै,
खा जा जा जा।
हातै खाउँ जस्तो मिठो के। आम्मामामामा गाँठे। अब यस्तो खाएपछि मासुको वास्ता हुँदैन। यहाँ मासु राख्यो, यहाँ सिस्नो राख्यो भने म त यो सिस्नो खाइदिन्छु, मासु त आउट हो सिस्नोको छेउमा त। अब आजको चाहिँ यही हुनेछ
यही हुन्छ।
कन्टेन्ट नै यही हो। अब आजको सिस्नो र मकैको भात छैन, अरू पुरानोहरू अपलोड गर्दै ठिक भएँ। अलिकति प्रिपेयर हुनुपर्ने रहेछ। म अब नयाँ नयाँ पनि हो, मलाई अब खासमा यो भ्लगिङ गर्नु अलिकति सक्दिनँ पनि होइन, टाढो टाढो जानु सक्दिनँ म। अनि नजिक नजिकको बनाउँदाखेरि के बनाउने हुन्छ होइन, एक्लै फेरि हिँड्दिनँ म, एक्लो नहिँडेपछि गाह्रो हुँदो रहेछ क्या। अनि के बनाउने र कन्टेन्ट नै हुँदैन, त्यो हुन्छ क्या। अनि अब अस्ति होलिडेमा गएकोहरू अपलोड गर्नु भ्याएकै थिएन क्या। अब एडिट गर्नु पऱ्यो, एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ। अब मेमोरी चाहिन्छ फेरि त्यसको लागि पनि, अपलोड गर्नलाई पनि मेमोरी चाहिन्छ होइन। त्यो फुल मेमोरी भएपछि हुँदैन, त्यो भएपछि त गाह्रो भइगयो। पुरानै रहेको रहे भयो होइन साथीहरू। र सो पुरानो अहिलेसम्म मैले लगाइसकेको छुइनँ। अब अझै अस्ति नेपाली मेलाको सबभन्दा फर्स्ट मैले लाउँछु भनेर सोचेको त मेमोरी फुल भनेर भन्यो। अब के गर्ने त, त्यहाँबाट पर्खिनु पर्यो। मेमोरी अर्को हेरिहिँडेको आउँदैछ। अब मेरोमा भएको चाहिँ हार्ड ड्राइभमा पनि छ, कति 264 गिग्स हो कि कति छ त्यसमा। यो मेमोरी कार्डमा पनि छ 264 गिग गोप्रोकोमा, अनि फोनकोमा 100 गिग्स छ। र पनि पुगेन हो, अचम्म लाग्यो मलाई। त्यो आइडिया नभएर होला सबै कुरो थुपारियो क्या त्यहीँ। अपलोड गर्दै डिलिट गर्दै अपलोड गर्दै डिलिट गर्दै होइन गर्नु पर्दो रहेछ। त्यो अलिक ज्ञान भएन पहिला, अब अहिले चाहिँ ज्ञान भयो होइन। त्यो भएर अपलोड गर्छु अनि डिलिट गरिहाल्छु, त्यो पनि एडिट गर्छु, अपलोड गर्छु, डिलिट गरिहाल्छु। कामहरू चाहिँ अब त्यही हो, गर्दै जाँदा सिकिने हो। अब म त अब खासमा यो ऊ भएर काम नभएर हो मेरो चाहिँ खासमा यो भिडियो सिडियो बनाएको चाहिँ काम छैन नि त मेरो। म अब काम गर्नु सक्दिनँ। मेरो चाहिँ अब तपाईँहरूलाई थाहा छैन होला साथीहरू, मेरो स्पाइनल कोर्ड चाहिँ भाँचेको हो क्या। मसँग चाहिँ अब ढाडमा चाहिँ स्क्रुहरू छ नि त, सो अब यो दुखिरहन्छ, नसाको समस्या छ। अनि अहिले नि म अब अघिसम्म दुखिरहेको थियो, अहिले पनि दुखिरहेको छ, मेरो ढाडमा दुखिरहेको हुन्छ यो नसाहरू यतातिर होइन, हाततिर दुखिरहन्छ। त्यो भएर म काम गर्न सक्दिनँ। मेडिकल्ली म चाहिँ अब अनफिट हो क्या, अनफिट टु वर्क होइन। के गर्ने भन्दा चाहिँ अब यस्तो कुरोहरू यसो छोटो छोटो बनाउने लाउने साथीहरूले साथीभाइहरूले होइन हेरिदिनुहुन्छ होला, दाजुभाइ दिदीबहिनीहरू होइन, अब आमा बुबाहरू सबै, अङ्कल आन्टीहरू सबै हुनुहुन्छ नि त यहाँ थुप्रै। यहाँ मात्र नभएर संसारभरि छरिएर बस्नुभएको सबैले अब थाहा पाउनुहुन्छ म कस्तो मान्छे भनेर होइन। त्यही हो, बोरिङ हुन्छ घरमा बस्दा बस्दा, त्यो भएर चाहिँ के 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 गर्न खोजेको हो मैले। र त्यति मात्र नभएर एउटा चाहिँ तिनीहरू एक्टिभिटीहरू अलिअलि गर्दा पनि एक्सर्साइज हुन्छ भन्ने मेरो मान्यता हो होइन। अब अरू केही गर्नु नसके पनि यसो चलमल गऱ्यो होइन। अब यसो यहाँ हामीसँग एउटा पेट छ होइन, सानो कुकुर छ, त्योसँग टाइम पास गर्छु, यसो त्योसँग सानो छोटो छोटो बनाउँछु भिडियो। त्यसो गर्दा चाहिँ टाइम पास पनि भयो, साथीहरूले पनि नचिन्ने साथीहरूले पनि चिन्नुहुन्छ मलाई। म अब कस्तो भन्ने विषयमा तपाईँहरूलाई भनिहालेँ होइन, म अब काम गर्न नसक्ने व्यक्ति भइहालेँ, अनि अब बोरिङ भएर बनाएको भन्ने कुरो थाहा पाउनुहुन्छ। त्यही हो साथीहरू होइन। अब मेरो लागि चाहिँ भनिहालेँ, एउटा चाहिँ मेन्टल्ली पनि फिट हुने ट्राई गर्ने होइन, अर्को चाहिँ फिजिकल्ली पनि अलिअलि फिट हुने कोसिस गर्ने हो। थोरै अब फुल्ली फिट म हुन सक्दिनँ, किनभने अब त्यो त भनिसकेकै कुरो हो, मेरो इन्जुरीले नै बताइरहेको कुरो हो त्यो त होइन। नभए तापनि ट्राई गर्ने होइन, एक्टिभ हुने ट्राई गर्ने हो। त्यही हो, आफ्नो सक्दो चाहिँ जे सकिन्छ त्यो चाहिँ कोसिस गर्ने, कोसिस गर्दाखेरि केही न केही चेन्जेस त आइहाल्छ, त्यही हो। सो साथीहरू, त्यसो भन्दा भन्दै मैले पनि खाइसकेँ। सो अब चाहिँ म पनि उठ्नुपर्ने हुन्छ। त्यति भन्दै आजको चाहिँ भिडियोबाट म बिदा माग्न चाहन्छु है साथीहरू। फेरि जोड्दै गरौँला नि त, हामी जोडिँदै गरौँला है त। Bye bye.